हेलो साथीहरू, गुड मर्निङ।
यो चाहिँ साइड बड हो, यो चाहिँ किङ बड भन्छ। यो चाहिँ फल्दा पनि ठुलो फल्छ। यो साइडहरूको चाहिँ अलि सानो सानो फल्ने हुन्छ।
थाहा छैन तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो। एउटा कृषकलाई प्रोत्साहन स्वरूप एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला है। धन्यवाद।
सब्सक्राइब पनि। के छ?
यिनै ओइ इग्नेसिया गोल।
हाम्रो खाजा चटपटे खाजा बनाउने चाहिँ हाम्रो जेठा दाई।
हेलो साथीहरू, गुड मर्निङ। ल आज बिदाको दिन शनिबार है, जहिले नि शनिबार शनिबार भन्नुहुन्छ होला। आज हामी मकै गोडाइमा लागियो। यो चाहिँ नयाँ बाटो बनाएको थिएँ, झार उम्रेर केही पुरानो बाटो भइसकेको छ। यी हाम्रो यहाँको सबैभन्दा जेठी बजू बगे त्यही खाने ए चर्च पिकिम पिसेको नि थियो होला त मिनु। स्ट्रबेरी खाँदै हो नि त, मुख पड्काउँदै। शम्भु त उहाँ चाहिँ हाम्रो कृषि प्राविधिक किवीको चाहिँ एकदम विज्ञ मान्छे जस्तै जस्तै हो है।
जस्तै जस्तै त्यही चाहिँ होइन।
काकी। है यहाँ।
यो चाहिँ साइड बड हो, यो चाहिँ किङ बड भन्छ। यो चाहिँ फल्दा पनि ठुलो फल्छ। यो साइडहरूको चाहिँ अलि सानो सानो फल्ने हुन्छ। हामीले हाई यिल्डको लागि चाहिँ यो फ्याल्नै पर्छ।
ए ल, सिक्नुहोस् नयाँ कुरा।
यो खासै काम पनि लाग्दैन, मार्केटमा माग पनि हुँदैन यसको,
मार्केटमा भाउ पनि
दिँदैन यसलाई। त्यही भएर हाई यिल्डको लागि, ठुल्ठुलो ग्रेडको लागि, ए ग्रेडको लागि चाहिँ हामीले यो साइडको बड चाहिँ फ्याल्नै पर्छ। यो चाहिँ हाम्रो अङ्कलहरूको बडाहरूको हो। यहाँ देख्नुभयो भने कराउन पनि सक्छन्। एउटा हाँगामा लगभग 5वटा 6वटा, जम्मा मिनिमम चाहिँ 3टा नत्र 4वटा, ठिक्कको लागि चाहिँ 5वटा, बढीमा 6वटा मात्रै राख्ने हो यसमा। यो हाँगाले पनि थेक्दैन।
ए ल हस्, धन्यवाद। नयाँ बाटो यो चाहिँ हाम्रो ल है, हेर्नु यताबाट हामी चाहिँ यता जाने हो होइन त। हेलेले फेलेले गर्दै हिँड्यो। अनि यता यो बाटो चाहिँ यताबाट गएको चाहिँ हामी चाहिँ यता लाग्यो। यसपालि गाउँ धेरै राम्रो थियो, तर यहाँ चाहिँ के भएछ, अलि रहेनछ त है। ल यता चाहिँ आएँ, तिली गरेछन् है, तिली गरेछन्, गाउँ सबै तिली गरेछन्। ल है, तर होइन रहेछ। ल गाउँबारी मभन्दा नै झन्डै अग्लो यस्तो छ। गाउँ चाहिँ यसपालि धेरै राम्रो छ है। मकै आलु कस्तो फल्छ थाहा छैन, गाउँघरमा यस्तै हो। ल मार्को, ल यो चाहिँ हाम्रो ठोसे जिरी जाने बाटो, यो तल्लो बाटो, यता छ फेरि माथिल्लो बाटो। पारी दोलखा चेने तिर्सुले खोइ के के भन्छन् हौ, पुरानबारी अगाडि आइसक्नु भएछ उहाँहरू चाहिँ। बुर्केदेखि ओख्रेको बारीमा, ओख्रेको त होइन हाम्रो हो हुन चाहिँ। ल हामी चाहिँ भर्खर आइयो यहाँदेखि त्यहाँसम्म। गर्दा नि भर्खर आउँदै कहाँ
मलाई चाहिँ फोटो खिचेछ भने चाहिँ जानु दाइ अरे म फोटो खिचेर ठिक छ।
दुई शब्द।
ल आज चाहिँ यहाँ मकै गोड्दैछौँ हामी यो टन्टलापुर घाममा। अब यो मकैले गर्दाखेरि हामी घाम लागेको पनि थाहा छैन, तिर्खा लागेको पनि थाहा छैन, पानी पनि थाहा छैन। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, एउटा कृषकलाई प्रोत्साहन स्वरूप एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला है। धन्यवाद।
सब्सक्राइब पनि
सब्सक्राइब पनि गरिदिनु होला।
ल आज चाहिँ हामी धेरै भयौँ है। ल आउँदैछन् कोही। ऊ यो टी सर्ट कट्टु लाउने चाहिँ घर धनी हो नि, यता पनि घर धनी। ल यो ठाउँलाई चाहिँ ऐरीबारी है, तल्लो बारी। हाम्रो नानी चेरेना यहाँ हेर्नुहोस् त, हेलो गर्नुहोस् न। खै।
हेलो। ल काम चाहिँ अर्ग्यानिक, खाना चाहिँ जहिले नि हाम्रो यही हो बजार होइन त, चिसो थुक्पा। ल
ठुलो मुर्ता साप्न है ऐटन पर्छ मार म्याउ।
20 किलो 20 किलो लाग्यो भने
हाफ हाफ जस्तो जुमै मुर्ता चाहिँ आते बा थान। सबै निके सम गजब यो सिधै नि ठुले पनि लाम्छ बा छ धेरै जासु का बा त।
किमा 10 किलो लाग्यो भने 10 किलो त्यो हिसाब किताब पसो हो पुग्छ।
ल यो चाहिँ चिसो
मुर आते नलेला छ हिँड्ने म झप्छ मार।
कहाँदेखि बिसाएर यति काम गरेर झारै झार्छौँ। ल काकाको टिकटकमा आउँछ है भिडियो।
ल हाम्रो चिसो पानी यो मकैको सानी है चाहिँ हाम्रो
यति धेरै चाहिँ मान्छे तपाईँहरू गर्नु है, म बाहेक फेरि। यहाँ के गर्दै रहेछन् यिनीहरू? धारा
भिडियोबाट हो।
हाँसै राम्रो हाम्रो काकाको हाँसै।
चेस
चेस
के नले त मगा फेरिसम मेवा काका ठिक्क बात थियो नले चरी
घर धनी।
अहो यस्तो पारामा छु। अलि पोज देऊ, पोज देऊ।
खै ल पोज दिनु बजु।
चेस ल, हामी नाति बजूको चेस ल।
सानी
हेलो हाई गर्नु छोरी।
खै हेलो गर्नुभएको भुइँचोरी गर्नुहोस् त।
नमस्ते गर्नु।
खै भुइँचोरी
भुइँसरी गर्नु रे फुपूले, भुइँसरी।
यसरी गर्नु अनि जुस दिनुहुन्छ।
मार बढी आएको थकेको छैन अहिले बिचमा बिचरा आजकल चाहिँ हेला पा।
वाट है सानी? आमा हेला साह्रै नै हेला भाइ लाग्यो रिङ्गटा होला है फेरि है।
निकल खिचेन न।
घर धनी उहाँ चाहिँ घर धनी के छ?
यार दो मसे परिस्थिति
ल यति सकियो है।
कुने कुसो कोङ
को सोधेको?
के गर्नुभएको चेरेना? छिछि के खानुभएको? बाई बाई चेरेना, चेरेना बाई।
दिनु न, दिनु न।
ल यति सकियो। हाई कोही त देह शान्ति आत्मा शान्ति मूर्ख। हेरेको होला चेरेनाले। चेरेना चेरेना के हेर्नुभएको? सबैजना यता काममा अनि ऊ चाहिँ तल हेर्दै ऊ चाहिँ के गर्यो यहाँ घर धनीले? के भयो अरे दिदी? यति सकियो। चाहिँ उता छेउ बाँकी छ, यता चाहिँ यति सकियो। घाम छ टन्टला पूर्ण। चिसो खाने बेला भइसक्यो।
एक गरा सकियो। घर धनी के छ? घर धनी।
ध्यान ध्यान दे त गोसी के बाहिर गुलिदिमा।
ल अर्को गरा पनि सकिनु लाग्यो, सकियो।
भर्ना गर्नु गएको रहेछ लु।
आजको हाम्रो काम सक्यो। अब यति मात्रै बाँकी।
मा गोडमेल पनि मजा लान्छ दिन छिना मुर्ची फेरि।
अब खाजा टाइम।
अरे कसलाई ढिलो
ल ठिक छ, खाजा थुक्पा खाना सुरु। गम्मै काकी गम्मै खाइसकियो।
दुई दिन ग्याप बाब्नु त काबुन गाछ मै जोगी बा
गड्यौला गड्यौला खाजा खाइसक्यो। छानीले खाजा खाँदै हुनुहुन्छ है छानी। काका खाजा कस्तो छ?
के हो बेस्ट अर्ग्यानिक खाजा गाउँघरमा।
बुड्केको है।
This is a thukpa. Thukpa भन्छ नि हामीलाई।
आमको घर हुने हो भेट आप्सा 4-5 घन्टामा पुऱ्याउनु।
साइला बाजे के छ हाल खबर?
Thank you, म ठिकै छु।
भाइ खाजा मिठो छ? चडी के छ?
एकदम ठिक छ।
र उठ्यो। अब 5 मिनट सकियो। यो र अर्को मेलोको लागि हिँड्यो। धारा के कहाँ हिँड्नु भएको बजू?
हेलो, अब सुषमाजी म्यामको मेलोमा, मिसको मेलोमा।
मेलो सक्यो फेरि दुई शब्द।
नो शब्द म आज अब एउटा मेलो गर्ने चलन थियो, अब दुईवटा गर्नु भन्यो, त्यसमा अलिकति दुखित पनि छु, हर्षित पनि छु होइन।
किन?
दुखित यस कारणले छु कि आज एउटा मेलो गरेर बस्नु पाइयो भनेको थियो, तर दुईवटा गर्नुपर्ने भयो। हर्षित छु यस कारणले कि अब भोलि एउटा मात्रै मेलो गर्नुपर्ने भयो। त्यसैले
ए म त हर्षित फेरि चिसो डबल खान पाइने भनेर हो कि।
चिसो त अब एनी टाइम काम गरे पनि नगरे पनि खाइन्छ, त्यही पनि हो।
हेलो के भयो?
यहाँ आजको खेतला सकेर अर्को खेतला हिँड्दै अब।
Thank you, thank you, thank you, thank you.
हामीलाई आदिवासी जनजाति त्यसै भनेको होइन, हामी यसो अर्ग्यानिक काम गर्छौँ यसरी र यस्तो पनि खाँदै हिँड्छौँ हामी। ल जडीबुटी। ओ फुपू त यहाँ हेर्नु त, हेलो गर्नु फुपूलाई, यहाँ हेर्नु।
मेरो त बच्चा एउटा छाड्यो कालोमा।
निकेश ठिक छ? काकी गाने भन्छ नि
सर्टकट
सर्टकट बाटो हाम्रो काकाको। दिउँसो खेतला गर्ने भनेको पानी पर्यो। अब हामी खेतला गर्दै जाँदैछौँ। यहाँ खेतला गर्न गइन्छ आज। अब सुषमा मिसले सिकाउँदै।
मेन कल्चर।
अब नि अब तिनवटा पातलो पातलो छ नि त, झन् त
घर आइपुग्यौँ अब। यहीँ हो, अब खेत लगाउने गरिएको थियो। यो अब उहाँहरू जाँदै गर्छन्।
चिसो चासो
मलाई काम अराउनु भयो घरबेटी आमैले। ए हाम्रो साइली भाउजूले के लिएर आउनुभयो? हो हिजोको मोमोको होला, हामीलाई नबोलाई नबोलाई। सुषमा मिस लो छिटो चिसो चासो निकाल्नु।
हजुर चिसो
हेलो
हेलो हेलो।
यो घरको जेठा दाई निकेश, निकेश।
50 रुपियाँ गाउँले बाजे घरताली बाजे
बाजेले बोलाएको सुन्नु भएको छैन, फोनमा बिजी। हेलो हेलो
हाई भन्नु। हाई। खै त।
हेलो चेरेना। हेलो दाई, एस एस भेना। घुस दिएको घर धनीले यसरी ल जाँगर गरेर गरून् भनेर घुस दिएको। चुइगम एउटा घुस, एउटा मात्रै छ छनु नि घुस।
ओ कता बाइक आयो बाइक।
हाम्रो पुन्टे बाख्रा गोठाला
हजुर।
रन्जित। हेलो पाण्डु, पारुहाङ पारुहाङ, कहाँ लिएर आएको बाख्रा? बाख्रा भागे? पाण्डु बस्नु न, ह्यान्डसेक गरौँ न, ह्यान्डसेक। हेलो फुपू भन्नु।
हेलो फुपू।
आदि हामी हिँड्दैछौँ यता, कोही पछाडि आउँदैछन्, हामी जानेछौँ। यहाँ हो हाम्रो आजको मकै गोड्ने ठाउँ। यहाँ पाण्डुलाई बाख्राले कुदाए यसरी हाम्रो पारुलाई। साह्रो भयो क्या? होइन, करण
गोहेन धेरै जिद्दी पाएको छ।
पुग्न लाग्यौँ अब चाहिँ हामी बारी।
काकिया रहेछ झामा।
हाम्रो गाउँ पुग्न लाग्यौँ अब, यहीँ माथि हो। साह्रो भयो क्या
हजुर।
काका? आइपुग्यौँ। यहाँ सब छ
एउटा मेलो सकेर अर्को मेलो रात पर्न लाग्यो। यति गरियो। अब यहाँदेखि यतिदेखि माथि बारी तल्लो बारीदेखि एकैचोटि सुर्के पाखा सकिन लाग्यो। हेलो हेलो सकिन लाग्यो।
हेलो।
माथि 5:30 हुन लागिसक्यो। यति सकेर हेरिन्छ।
हाम्रो खाजा, चटपटे खाजा बनाउने चाहिँ हाम्रो जेठा दाई
ओइ केटा बिकी किन न अरे भाइ सबै गोलु हुँदैन त।
चिसा हाल्दै हुनुहुन्छ। हाम्रो सामना दिदी,
अघि पाण्डु बेबी नि आउनुहुन्छ।
पाण्डु, पारु,
हेलो भन्नु न भ्लगमा।
हेलो।
के के भन्नुपर्छ?
हेलो। हाम्रो गाउँ
यिनै ओइ इग्नेसिया गोलो बा।
समुदाय समुदाय।
चिसो।
दाजुहरूले खाजा खाएको।
ओइ केटी नि खेपिस।
दादा बगे चटपटे बस्यो मे। काकी काकी चटपटे बस्यो मे। भाउजू चटपटे मिठो रहेछ।
जाने मान्छे आजै खेतला। भोलि जस्तै हो है। हो। चरी ओ चरी चरी। मेल धारा यस्तो भएछ हौ। यो चाहिँ हाम्रो मिल अगाडिको, अहिले कोही नबसेर यस्तो भयो। पानी मिल हो यो चाहिँ, यता माथिबाट ल्याएको। यस्तो भएछ है। सभाहरू पनि बस्थे एक जमाना यहाँ, सभाहरूकै थियो। अब हिँड्यो, ब्युटिफुल फुलेछ। यो चाहिँ बिहानीको ठ्याक्क 5:30 को समय हो। हामी यसरी हिँडिरहेछौँ। कोही कोही कट्यो होला। बालेन सरकारले शनिबार र आइतबार बिदा दिएर घरमा बढी काम गर्नु पर्यो। यहाँ कसलाई स्वागत गरेको थियो अरे सुजन? है सुजन, के के ल आउँदैछ नेपालीबाट। शङ्खनी काकी, सेते, अरू चाहिँ खै यहीँ कहाँ हरायो हरायो। ए यहाँ रहेछन्, यहाँ। ल जाऊँ हामी चाहिँ यहाँ चारजना। कोही हेर्दैछन् यिनीहरू दुईजना। देखो न देखो न गाईको मेलो, आजको काम गर्ने ठाउँ। मान्छे आन्टीको चाहिँ अस्ति नै गोरिसकेछन्, गोरिसकियो। हाम्रो कान्छा अङ्कलको सामुन्नाको ऊ माथिसम्म छ। भर्खर आउँदैछन् सबै। चुइगम चबाउँदैछु मैले चाहिँ। के अरे आत्मशान्ति देह शान्तिको भाकाने।
आत्मा शान्ति देही शान्ति, आज बिरुको आत्मा शान्ति देही शान्ति, मेलो सिद्धिन्छ सबैजना तयार छ के।
मान्छे। सुरु सुरु। यति सकियो। ऊ परसम्म माथि खन्दैछन्, सुरु गरियो माथिल्लो गरा। ल हाम्रो भाषाबाट चाहिँ लोधे है, कुकाट भनिन्छ अरे। तपाईँहरूकोतिर के भनिन्छ ल भन्नु है। फुल्यो फुल्यो समयको फल ऐसेलु पाकिसक्यो, खानालाई रेडी। राम्ररी चाहिँ माडेछ। आज आइपुग्यो, खानालाई ready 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 ready.
पानी
सेन्टर त्यो बिर्सिन्छ दसैँ यहाँ होइन।
तर डोकु यार त यार।
यो
डोकुमा तिकिन्छ। नुको त ल तिकिन्छ। तर नकआउट खाले यस्तो थियो है।
धाराबा साफ छुट्टाले सत्रुनी हो बेस ल म फल्ना थिएँ ल म है फल्ना थिएँ ल है।
मुला त नुप्चमा बेरेको।
ल
खाजा खाएर उठ्यो सुरु। हट। वाउ, खतरा खतरा। अरे अरे केटा पिक जति अयो यो दह देखेले त मेरो एकको छेउमा एको खै बाँकी छ। यो फाइनली बल्ल बल्ल आत्मा शान्ति देही शान्ति।
थुप्रो किस्या अब मुला अन्तिम आत्मा शान्ति देही शान्ति नेल्चे।
भोलि चाहिँ जाँदैन अन्तिम तल।
ठुलेलाई बेला दिसा।
घरको काम यति रातभर त पनि गोड्दैछौँ। म चाहिँ भाँडाहरू जम्मा गर्नलाई छिटो आएँ। आजको भ्लग यतिसम्म, बाई बाई।